क्लियर देख्छ है भ्यू।
अहिले
यिनीहरू 8-9 बजी हिँड्दैन नि त।
ल गाइस, हामी चाहिँ चौथो दिन अहिले मार्फामा छौँ। मार्फाको जेरी गल्लीतर्फ घुम्दैछौँ है।
के मैले राखेको छु। त्यो हो कि ओइ तल तातो पानी र
हिजो राति हामी घुम्न त घुम्यौँ, ड्रेसहरू पनि लगाएर गरेको, मैले नलाए पनि बुढीहरूले लाए, सालीले लाए। तर रातिमा अब सिनहरू त्यति देख्न पाएन। अहिले एकछिन घुमौँ भनेर चाहिँ निस्किएका छौँ है। अहिले चाहिँ देखियो डाँडा काँडा यस्तो स्कुल पनि रहेछ।
राम्रोसँग हामीले
हिजो यहीँबाट छिर्यो र।
ल यहीँबाट छिरेको हिजो, आउनु आउनु ल, हिजो यहीँबाट छिरेको हामीले। ल यो स्याउ हिजो, ल है गाइजहरू, मार्फाको स्याउ हेर्नुहोस्, चट्टलार स्याउ, चट्टलार स्याउहरू पनि यहाँ टिपेर खान पनि पाइन्छ होला, स्याउ पनि छ है। ल मार्फाको स्याउ ऊ त्यहाँ टिपेर राखेको रहेछ टन्नै। वाउ, ल
स्याउ खान मन लाग्नेलाई खानलाई टिपेर राखेको छ, किन्नु पर्दैन।
किन्नु पर्दैन।
गाइजहरू
ऊ हेर्नु न स्याउ
टन्नै स्याउहरू हिजो देखेको थिएन नि त रातिमा। स्याउको बारी हेर्नु है। ल सट्ट लाएर यताबाट हामी अगाडि बढ्दै जेरी गल्लीतर्फ जाँदैछौँ। यहाँ गल्लीहरू चाहिँ धेरै छन् गाइजहरू होइन। अब टिकटक गल्ली, के के गल्ली नामहरू टन्नै रहेछ, तर फेमस चाहिँ जेरी गल्ली हो। जेरी गल्ली चाहिँ जेरी फिल्मको सुटिङ यहाँ भएको हुनाले चाहिँ जेरी गल्ली भनेर राखिएको रहेछ। वाउ, ल रातिमा देखिएको भ्यू सबै त्यो हो। ल यता हेर्नु हो मार्फा है, त्यो भित्तामा हेर्न सक्नुहुन्छ मार्फा लेखेको छ, देख्नुभयो कि भएन। सो यो चाहिँ यहाँको फोटो खिच्नलाई, यो चाहिँ यहाँको है नक्कली फोटो खिच्नको लागि राखिएको। यही जेरी गल्लीको एरिया हामी जाँदैछौँ। यहाँ चाहिँ ड्रेस भाडामा पनि पाइन्छ है, ड्रेसहरू भाडामा पनि पाइन्छ, ड्रेसहरू शेर्पा ड्रेसहरू, थकाली ड्रेसहरू लाएर भिडियो खिच्न, फोटोसुट गर्नलाई पाइन्छ। सो त्यही नै हो। अहिले दामी देखेको छ। ल त्यो चाहिँ मार्फा। ल हामी चाहिँ अहिले जेरी गल्ली पुग्न पुग्न लागिसक्यौँ, अलिकति माथि हो। गल्ली चाहिँ यस्तो छ गाइस।
एक झापड हाल्छु नि बल्ल आउँछ भोटेहरू।
हेलो, ल हिँड हिँड हिँड, तिमीहरू पनि हिँड। ल हेर लङ्गडो पो छ त। अहिले चाहिँ गल्लीमा चाहिँ सुनसान सुनसान जस्तो छ है। त्यति हिजो बेलुकी चाहिँ एकदम रमाइलो भइरहेको थियो। यहाँ नाचगान सब ड्रेसहरू लगाएर होइन, नाचगानहरू टिकटकहरू बनाउने सबै थिए। अहिले बिहानमा चाहिँ त्यति छैन। यो चाहिँ लुक्ने गल्ली भनेको छ है, यो चाहिँ लुक्ने गल्ली हो। कता कता लुक्ने हो, को को लुक्ने हो थाहा छैन। गल्ली चाहिँ लुक्ने गल्ली होइन। ए लुक्ने गल्लीमा लुक्ने जाने हो कि? ल
एकचोटि लगिदिनु न।
ल लुक्ने गल्ली पनि देखिहाल्नुभयो। ए यस्तो छ। Mountain, hotel mountain.
यो होटल रेस्टुरेन्ट त भन।
अहिले चाहिँ बिहान पसलहरू खुल्दैछन् है, पूर्ण रूपमा खोलिसकेको छैन, खोल्ने क्रम जारी छ। र बिहानमा खासै त्यस्तो भिडभाड चाहिँ नहुने रहेछ। ल यस्तो छ गल्ली, तपाईँहरूले हेरिरहनु भयो होला, तपाईँहरू पनि आउनु सक्नुहुनेछ है। यो चाहिँ बुद्ध गल्ली, यहाँ चाहिँ बुद्ध भगवान हुनुहुन्छ। यहाँबाट चाहिँ बुद्ध गल्ली हो माथि, यहाँबाट हामी नजाउँ, यति अलिकति छिरेर यसो छिरौँ। बुद्ध भगवान भयो, यहाँबाट बुद्ध गल्ली, बुद्ध गल्लीबाट बाहिर निस्क्यौँ। बुद्ध गल्ली छिरेर अब यहाँ चाहिँ यस्तो छ है। ल
छुट्याएको सामान
ल यस्तो है। बुद्ध गल्ली मैले देखेँ, फोटो खिच न, फोटो खिच तिमीहरू।
नेपालको अवसान गल्ली यस्तै रहेछ
यो चाहिँ कता?
है, नेपालको अवसान गल्ली यस्तो कि
ल यहाँ चाहिँ यस्तो पनि देख्न सकिन्छ है। ल अब हामी फाइनली नजिक नजिक जेरी गल्लीको छेउछाउमा आइसकेका छौँ है। जेरी गल्लीको नजिक आइसकेका छौँ। बिहानको 6:45 बजी वाक गर्दै गर्दै बिहान रमाइलो रहेछ है। ठाउँ चाहिँ रमाइलो छ, ठाउँ एकदम रमाइलो छ। ए झाँक्री गल्ली, यो चाहिँ झाँक्री गल्ली रहेछ, तपाईँले हेर्न सक्नुहुन्छ। ठुलो झाँक्री गल्ली।
ल हामी यता त जाँदै भएन।
अनि झाँक्री गल्ली, अनि यतापट्टि माथिपट्टिको त के छ, धौलागिरी बेस क्याम्प भनेर लेखाएको छ होइन। यता छ सामान छुट्यो कि थकाली तिब्बतियन ड्रेस यहाँ पाइन्छ। ल ड्रेस अहिले नलाउँ होला हामी। ल फाइनली हामी चाहिँ जेरी गल्लीमा आइसक्यौँ गाइज। यो नै हो जेरी गल्ली है, जेरी फिल्म सुटिङ भएको ठाउँ, त्यसैले फेमस छ ल जेरी गल्ली। यस्तो जेरी गल्ली, हेर्न सक्नुहुन्छ जेरी गल्ली। ल यो चाहिँ जेरी गल्ली हो है।
ल
ल हामी अहिले जेरी गल्लीमा छौँ गाइस, यही नै हो जेरी गल्ली होइन।
किन भने
फोटोहरू खिच्यौँ, फोटोहरू खिच्ने हो, हिजो खिचिएको छ जाउँ होइन। ल अहिले मान्छे छैन, ड्रेस हिजो लाइयो बेलुकी। ल यहाँ चाहिँ बुद्ध मोनेस्ट्री भनेर चाहिँ यहाँबाट हेर्न सक्नुहुन्छ। माथि गुम्बा पनि छ होइन, सट्टला जेरी गल्लीमा गुम्बा चाहिँ हामी गुम्बातिर नजाउँ, हाम्रो टाइम पनि छैन, गुम्बातिर नजाउँ। यहाँबाट अलिकति माथि गएर फर्किनेछौँ। यही नै हो, यो हो ढाके गल्ली, ढाके गल्ली 8 यो यहाँ हेर्न सक्नुहुन्छ ढाके गल्ली।
होइन र कति
गल्ली धेरै नै रहेछ, तर फेमस गल्ली भनेको चाहिँ जेरी गल्ली हो। जति पनि भाइरल भएर मान्छेहरू जति पनि आउने गरेका छन् जेरी गल्लीले गर्दा नै यहाँ आएका हुन् होइन। त्यही नै हो, होटलहरू गेस्ट हाउसहरू टन्नै रहेछ। ए कबड्डी गल्ली, यहाँ चाहिँ कबड्डी गल्ली।
कबड्डी गल्ली पनि रहेछ, टिकटक गल्ली पनि देखिएको थियो होइन। टिकटक स्ट्रेट हो कि टिकटक गल्ली यो पनि देखिएको थियो। अहिले बिहानदेखिबाट अब यहाँ ड्रेसहरू यसरी राख्नु भएको छ, लाएर फोटोसुट गर्न सक्नुहुनेछ है। ल इबी पनि रहेछ यस्तो बिहानको। ल यहाँ पनि छ है स्याउ, पानीको स्लो आउँदो रहेछ यहाँबाट। ल स्याउ हेर्नु है, आहा स्याउ।
के यो यहाँ आइरहेछ पछि पछि जा त
ल स्याउ पछि स्याउको रुख त ठुल्ठुला छ त यार, यहाँ त ठुला छ त,
जा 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 भन्।
सानो पनि देखियो, ठुलो भयङ्कर ठुलो पनि देखियो। स्याउका रुखहरू चाहिँ अचम्मका हुँदो रहेछन्। ल सबभन्दा राम्रो घुम्न पर्ने ठाउँ भनेको माथि माथि हाइटमा हो है। त्यहाँ चाहिँ हामी जाँदैनौँ, ऊ समय छैन, हामी फर्किने बेला भइसक्यो। स्टेज फ्री टावर जाने बाटो, यो चाहिँ माथि टावर रहेछ, यो स्टेज फ्री टावर जाने बाटो भनेको छ। यो बाटो चाहिँ टावर जाने रहेछ, हामी चाहिँ टावरतिर जाँदैनौँ है। यो टावर चाहिँ माथि हो, तपाईँले हेर्न सक्नुभयो, अहिले यहीँबाट देखिन्छ। तपाईँहरू चाहिँ आएर घुम्न सक्नुहुन्छ है, माथितिर टावरहरूतिर नि जान सक्नुहुन्छ। माथि डाँडाको टुप्पामा लभको सिग्नल छ, त्यहाँ गएर फोटो खिच्ने भ्यूहरू हेर्न सकिन्छ है। अब यही नै हो। ल मार्फा भिलेज यही नै हो है। मुस्ताङको अप्पर मुस्ताङ जाने क्रममा डे चौथो दिन हामी कोरला लोमान्थाङ घुमेर चाहिँ यहाँ मार्फामा आएर हिजो बास बसेका थियौँ। हिजो राति जति घुम्यौँ घुम्यौँ, तर रातिमा यस्तो सिनहरू देख्न पाएको थिएन भने अहिले बिहान चाहिँ हामी यही सिनहरू खिच्नलाई घुम्नलाई भनेर यहाँ आएको।
माथि।
यो समयलाई मार्फा लेखेको माथि छ, हेर्न सक्नुहुन्छ बोर्ड ऊ त्यहाँ माथि है। यस्तो छ गुम्बाहरू, घरहरू यस्तो छन्। ल यही नै हो मार्फा है। आजको घुमाइ यति नै हो। सो हजुरहरू पनि आएर घुम्न चाहिँ सक्नुहुन्छ है, इन्जोय गर्न सक्नुहुन्छ मार्फामा आएर। सो यति भन्दै आजको चाहिँ यो मार्फासम्मको सानो एउटा भ्लग चाहिँ यहीँ एन्डिङ हुन्छ। ल ल बाई बाई गाइस,
मुगी मात्रै जानु भने 2.5 घन्टा घर बस्नु।
ल बाई मार्फाको by.
Bye bye.
Bye bye from Marpha.